Nepal Premier League NPL season 2 अन्त्यतिर आइपुगेको छ, जसमा अब फाइनल खेल मात्र बाँकी रहेको छ। फाइनलमा सुदूरपश्चिम र लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। भव्य तथा फरक तरिकाले चलिरहेको जारी एनपिएल सकिनै लाग्दा यतिबेला सबैको मनमा एउटै जिज्ञासा बढेको छ, 60 लाख भन्दा बढी मूल्य पर्ने यसपालिको कार कसले जित्छ त? लिगभर उत्कृष्ट प्रदर्शन गर्ने एकजना नेपाली खेलाडीले कार पाउने प्रावधान रहेको छ। त्यस्तै एकजना नेपालीले बाइक पनि प्राप्त गर्नेछन्। पहिलो संस्करणमा ओमोडा कम्पनीको कार उपविजेता बनेको सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले जितेका थिए। फाइनलमा जनकपुरसँग पराजित हुँदा च्याम्पियन भने बन्न सकेन। मौका छ दिपेन्द्रलाई यसपटक आफ्नो टिमलाई उपाधि दिलाउने। लिगभर शानदार अलराउन्डर प्रदर्शन गरेका उनले 60 लाख पर्ने ओमोडा कम्पनीको कार प्राप्त गरेका थिए, जहाँ एरीले ब्याटिङमा 9 खेलमा 160 को स्ट्राइक रेटमा 227 तथा बलिङमा 9 विकेट लिए। साथै लिगभर उनले फिल्डिङ पनि उत्कृष्ट गरे। त्यस्तै जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाउन महत्वपूर्ण भूमिका खेलेका लिगका सर्वाधिक सफल बलर ललित राजवंशीले भने अल्ट्राभाइलेट कम्पनीको 10 लाख रुपियाँ पर्ने बाइक जितेका थिए। उनले उक्त सिजनमा 10 खेलमा 17 विकेट हात पारे। जारी लिगमा भने ललितले निराशाजनक प्रदर्शन गर्दै 5 खेलमा मात्र 4 विकेट लिन सके। गत वर्ष च्याम्पियन बनेको जनकपुर यसपटक भने अप्रत्याशित रूपमा अङ्क तालिकाको 8औं स्थानमा रहँदै प्रतियोगिताको अन्त्य गरेको हो। यस सिजनमा पनि केही नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन्, जसले आफ्नो टिमलाई प्लेअफमा पुर्याउन महत्वपूर्ण योगदान दिएका छन्। अहिलेसम्मको नतिजालाई हेर्ने हो भने यही खेलाडीले कार पाइहाल्छ भन्न सकिने अवस्था देखिँदैन, ताकि हामीले चर्चा गर्न लागेका खेलाडीहरूमा फाइनलमा जुन खेलाडीले उत्कृष्ट दिन्छ त्यही खेलाडीले कार पाउन सक्ने सम्भावना उच्च देखिन्छ। तर अहिलेसम्मको नतिजालाई हेर्ने हो भने कार जित्न सक्ने 5 खेलाडीहरूको पहिलो स्थानमा रहेका छन् रोहित कुमार पौडेल। लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल कार जित्ने दौडमा शीर्ष स्थानमा छन्। उनी जारी लिगमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। लुम्बिनीलाई पहिलो पटक फाइनल पुर्याएका रोहितले लिगमा 9 खेलमा 98.11 को स्ट्राइक रेटमा 260 रन बनाएका छन्। उनी अहिले सर्वाधिक रनकर्ताको सूचीमा तेस्रो स्थानमा छन्। ठूलो पारी खेल्न नसके पनि उनले खेलेको इनिङले लुम्बिनीलाई जित निकाल्न सहज भइरहेको छ। जारी सिजनमा रोहितले बलिङमा पनि राम्रो प्रदर्शन गरेका छन्। उनले 4 इनिङमा 7 विकेट लिएका छन्। त्यस्तै उनको कप्तानी पनि उत्कृष्ट देखिएको छ। 2 पटक प्लेयर अफ the म्याचको अवार्ड जितेका रोहित फिल्डिङमा पनि राम्रो प्रदर्शन गर्दै फाइनलमा आफ्नो जादुमय खेल देखाउँदै टिमलाई च्याम्पियन बनाउन सके। उनलाई कार पाउनबाट कसैले रोक्न सक्ने छैन। नम्बर 2 विनोद भण्डारी। सुदूरपश्चिम रोयल्सका ओपनिङ ब्याटर विनोद भण्डारी पनि जारी सिजनमा शानदार लयमा देखिन्छन्। घरेलु प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन देखाउन उनी लगभग हरेक खेलमा रन बनाइरहेका छन्। 2 पटक प्लेयर अफ the म्याचको अवार्ड प्राप्त गरिसकेका भण्डारीले लिगमा 8 खेलमा 111 को स्ट्राइक रेटमा 264 रन बनाएका छन्। 8 खेलमा 2 अर्धशतक बनाएका उनी सर्वाधिक रन बनाउने ब्याटरको सूचीको दोस्रो स्थानमा छन्। 27 गते शनिबार हुने फाइनल खेलमा थप अझै अर्धशतक अर्थात् 59 रन बनाउन सके भण्डारी लिगका सर्वाधिक रनकर्ता बन्नेछन्, जसका लागि रोहित पनि थोरै रनले पछ्याइरहेका हुनाले फाइनलमा रोहितलाई पछि पार्नु नै पर्नेछ। त्यस्तै विकेट किपर भण्डारी फाइनल खेलमा शानदार प्रदर्शन गर्दै उनीसँग सुदूरपश्चिमलाई ट्रफी तथा आफ्नो पल्टमा कार पार्ने मौका हुनेछ। नम्बर 3 अविनाश बोहरा। सुदूरपश्चिम रोयल्सका फास्ट बलर अविनाश बोहरा जारी लिगमा शानदार प्रदर्शन गरिरहेका छन्। टिमलाई फाइनलसम्म पुर्याउन उनको भूमिका महत्वपूर्ण देखिन्छ। एनपिएल 2मा प्लेयर अफ the म्याचको अवार्ड जितिसकेका उनी सर्वाधिक विकेट लिने बलरको सूचीको दोस्रो स्थानमा देखिन्छ।
पहिलो स्थानमा रहेका सन्दीप फाइनलबाट बाहिरिसकेको हुनाले पनि उनलाई गोल्डन क्याप सहित कार जित्न सक्ने अवसर देखिन्छ। सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याउन महत्वपूर्ण योगदान दिएका बोहराले 8 खेलमा 16 विकेट लिएका छन्। नम्बर 4 दिपेन्द्र सिंह ऐरी। एनपीएल पहिलो संस्करणका कार विजेता सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी यसपालि पनि प्रतिस्पर्धाको होडमा छन्। सुदूरपश्चिमलाई लगातार दोस्रो पटक एनपीएल फाइनलमा पुर्याएका उनले लिगमा उत्कृष्ट प्रदर्शन गरेका छन्, जहाँ ऐरीले 7 पारीमा 149 रनका साथै 8 विकेट लिएका छन्। ब्याटिङ बलिङ मात्र होइन, ऐरीले फिल्डिङमा पनि जादुमय खेल देखाइरहेका छन्। उनले प्राय प्रत्येक खेलमा विपक्षी टोलीका एकजना खेलाडीलाई पेभिलियन फर्काएकै हुन्छन्। शनिबार हुने फाइनलमा थप उत्कृष्ट प्रदर्शन गर्न सके दिपेन्द्रले लगातार दोस्रो पटक कार जित्न सक्छन्। तर फाइनलमा उनको जादुमय खेलका साथै अन्य प्रतिस्पर्धामा रहेका खेलाडीहरूको प्रदर्शनमा कमजोर भए मात्रै दिपेन्द्रले कार पाउन सक्नेछ। नम्बर 5 सन्दीप लामिछाने। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले पनि जारी सिजनको एनपीएलमा राम्रो प्रदर्शन गरे। उनले 9 खेलमा 4.91 को उत्कृष्ट इकोनोमी रेटमा 17 विकेट लिएका छन्। अहिले सन्दीप सर्वाधिक विकेटकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। गत सिजनमा लिग चरणबाटै बाहिरिएको सन्दीप नेतृत्वको विराटनगरले यसपालि भने राम्रो प्रदर्शन गर्यो। विराटनगरले एनपीएल 2025मा तेस्रो स्थान हासिल गरेको हो। सन्दीपको टिम यदि फाइनलमा पुग्दथ्यो भने उनले कार पाउने सम्भावना उच्च हुने थियो, किनकि उनलाई विकेट संख्या बढाउनुको साथसाथै टिमलाई च्याम्पियन बनाउने अवसर पनि हुने थियो। तर दुर्भाग्यवश क्वालिफायर 2बाट लुम्बिनीसित हार बेहोर्नु पर्दा सन्दीपले कार पाउने सम्भावना पनि कम देखिन्छ। यदि अन्य खेलाडीको प्रदर्शनमा गिरावट आउने हो भने सन्दीपको कार जित्ने सम्भावना भने अझै देखिन्छ। दर्शकबिन, तपाईहरुको विचारमा भने यस पटकको एनपीएलमा कुन खेलाडीले कार र बाइक जित्न सक्लान् त? कृपया आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी निरन्तर रूपमा यसरी नै नेपाली खेलकुद सम्बन्धी अपडेटको साथमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।